एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो क्या। अब यो त के हो, यो हदै भयो।
प्रणाम छ है प्रधानमन्त्रीज्यू। एउटा कुरा क्लियर गरिदिनु पर्यो है, तपाईँले चुनाव मात्रै गराउँछु भनेर भएन क्या। अब जति पनि छन् नि बिग्रेका भत्केका भ्रष्टाचारीहरू, यी सबै कुराहरू पहिला बनाऊँ, पहिला मर्मत समार गरौँ, त्यसपछि भ्रष्टाचारीहरूलाई पक्रेर जेल हालौँ, अनि छानबिन समिति बनाऊँ, दोषीलाई कारवाही गरौँ, त्यसपछि बल्ल चुनाव गरौँ। चुनाव गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि तपाईँले पुराना दलका कुनै पनि नेताहरू आउनु भएन, केवल नयाँ मात्रै है। तपाईँले चाहिँ संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, जसरी हुन्छ यति काम चाहिँ गर्नु पर्यो। र अर्को कुरा, यदि कुनै पनि सांसद चुनाव जितेर तपाईँको चाहिँ सांसद बन्छ भने, कुनै पनि नेता चुनावमा उठेर जितेर सांसद बन्छ भने त्यो सांसद केवल सांसदमा रहनु पर्यो। सांसद मन्त्री बनेर नै अहिलेसम्म देश बिग्रेको हो है। यति कुरा चाहिँ बुझ्नु पर्यो क्या सबैले। अनि सांसद मन्त्री बन्न नपाइसकेपछि भ्रष्टाचार कम हुन्छ है। अब हामीले दलभन्दा पनि एउटा स्वतन्त्रबाट उठेको एकदम जनताले छानेको जनताको रोजाइमा परेको व्यक्ति मात्रै आउनु पर्यो अगाडि है। जनताले जसको नाम सिफारिस गर्छ त्यो व्यक्ति मात्रै अगाडि आउनु पर्यो। जनताले भनी नपरेका व्यक्ति, जनताले चिन्दै नचिन्ने व्यक्ति, दलहरूले अन्धाधुन्द ल्याएर अगाडि उठाइन्छन्, मान्छे बाध्य भएर के त भोट हाल्न बाध्य हुन्छन्। उनले चाहिँ व्यक्ति हेर्दैनन् कि पार्टी मात्रै हेर्छन्। यो त शेरबहादुर देउवाको पार्टी हो, ए हाम्रो त बाबुबाजेको पालादेखि हामी त काङ्ग्रेस थियौँ, ए यो त मदन भण्डारीको पार्टी हो, यो त केपी शर्मा ओलीको पार्टी हो, हेर्नुहोस् त कति राम्रो छ मदन भण्डारीको सोच भएको। ल हेर्नुहोस् है। त्यसपछि मदन भण्डारी बितिसकेपछि त्यसपछि के के भयो देशमा, कस्ता कस्ता व्यक्ति आए थाहा छैन माथि। ओहो, यो त मदन भण्डारीको सिद्धान्त बोकेको पार्टी हो, यो त राम्रो पार्टी हो, दिनुपर्छ। ल हेर्नुहोस् त मान्छेको सोच। ल हेर्नुहोस्, यही रूढिवादी।